सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome भन्दै आजको मेरो भिडियो स्टार्ट गरिरहेको छु बिहानै, त्यो पनि नयाँ ठाउँबाट। अनि हजुरहरूले मेरो हिजोतिरको भिडियो हेर्नुभएको छ भने थाहा छ, म चाहिँ यता मेरो नन्दा बहिनीको गाउँ आएको छु नि त, साङुममा। तर साथीहरू बिहानदेखि पानी परेर भन्नुहुन्छ भने अहिले रहेको अहिले रहेको होइन। अनि आज चाहिँ हामी बिहानै उता घर जाने कुरा थियो नि त, किनभने भाइ पनि इलाम गइ नै हाल्नुहुन्छ। अनि त्यही भएर बिहानै मम्मी र म जाने भनेको पानी परेर बल्ल रहेको साथीहरू यतिको दिन भएको छ। अनि पानी परेर पानी परेर रातभरि पानी परेर बाटो कस्तो चिप्लो हुन्छ होइन। अनि बाइकमा जाने कुरा थियो जयहरूले भन्नुभएको थियो नि त, तर यहाँ एकदम अवस्था गम्भीर भएको छ। अनि हाम्रो मम्मी पनि अलिक सन्चो हुनुहुन्न नि त, हिजो अब त्यो हिँडेर प्लस टाउको दुखेर। अनि भयो भने चाहिँ बाइकमा जान्छु, अब के हुन्छ हजुरहरूलाई म भनि नै हाल्छु। ल मम्मी हुनुहुन्छ मर्निङ।
लासो
मम्मीको टाउको दुखेर अनि प्लस ज्वरो पनि आउला जस्तो पनि मम्मी,
त्यस्तै भइरहेछ, खुट्टाहरू सुन्ने,
खुट्टा सुन्निएर मम्मीको फेरि गाह्रो। हामी चाहिँ उठेर पनि मम्मी त झन् अहिले नै टिको पर्दैछ, फेरि मुख सुकिसक्यौँ।
अहिले झन् पानी पर्छ।
हजुर बुवाहरू हुनुहुन्छ, आमाहरू।
होइन,
होइन
अनि कामहरू के नै जाँदा अनि के।
काम त छैन घरमा, अलिक बिरामी छ हौ बुहारी, कान्छी बुहारी अलिक सन्चो छैन।
भला भला आएको।
बल्ल बल्ल आएको बस्नु भन्दैछ बुवाहरूले चाहिँ। ल साथीहरू हामी चाहिँ बिहान बिहान यहाँ खाजाको व्यवस्था गर्दैछौँ। भान्जा छिटो आउनु लु। मम्मी चाहिँ नखानु हुने र मम्मीको टाउको दुखेर मम्मीलाई झल्का गाह्रो भइरहेछ कि। यहाँ हामी चाहिँ बिहान बिहानै चाउचाउ पकाउँदैछौँ। छिटो आउनुहोस् लु, चप्पल त्यहीँ खोल्नु न। अनि लु बस्नु यहाँ, उहाँ चाहिँ बस्नु आउनु जाउँ उहाँ तपाईँ र म नि। अब म अन्त खाइदिनु ल, आउनु ल,
अब पछि अहिले स्कुल जानु पनि हुँदैन होला।
लु खाजा खाऊ। अन्त लु छिटो आउनु भान्जो। ल साथीहरू अब चाहिँ हामी रेडी हुने, मम्मी त रेडी भइसक्यो, चराचट्ट भइसकिसक्नु भयो। आमा घर जाने बेला चाहिँ मम्मी राम्रै हुनु।
चरीचट्ट अरे।
अँ चरीचट्ट बिरामी मान्छे भित्रबाट अर्को भेष।
मैले एउटा औषधि खाएँ नि त, कति ठिक भयो।
अँ अलिकति फ्रेस हुनुभयो नि। ल हाम्रो यहाँ हुनुहुन्छ उषा, हेलो हेलो। के हुन्छ हौ, केही हुँदैन।
अर्को पनि आयो बाहिर।
स्वागत छ मलाई भाउजूको भ्लगमा, आफै भन्नुभयो।
अनि हो त, अनि राम राम। अब कहिले आउनुहुन्छ उता?
अब खोइ कहिले हुन्छ, तपाईँ त आउनु किन
दसैँमा आउनु? म हुन्छ हौ, हुन्छु दसैँमा त। ल ल अब हामी चाहिँ रेडी हुँदैछौँ।
तर आयो भने अलिक ढिलो ढिलो आउँछ होला।
आइपुगिसक्नुभयो मान्छे।
ए हामीलाई लिने मान्छे आइसक्नुभयो, आइसकेको छ।
एकछिन।
ए ल लु साथीहरू छिटो छिटो, यो यस्तो मौका यो छोड्नु हुँदैन साथीहरू। बल्ल बल्ल यहाँ बाइक व्यवस्था भएको छ। यता ज्वाइँले बिहानदेखि कन्ट्याक्ट गरेर गएर बाइक भेटेको छ कि। अब चाहिँ म लुगा लाउँछु अनि हजुरलाई भेट्छु। ब्याग निकालेँ ल मैले। ल ल साथीहरू अब चाहिँ हाम्रो गाडी पनि आइसकेको छैन। मैले बिहान चाहिँ चस्मा लगाइदिएँ किनभने नि हिजोदेखि लगाएको थिइनँ नि त, अनि कस्तो त्यो आँखा यो रातो रातो बढी हुन थाल्यो नि त, त्यही भएर मेरो कुर्ता र यो पछाडिको कलर सेम भएछ हौ। ल ओके, मम्मीको सल र उयोहरू यहीँ छ है, ल्याउनु मम्मीको।
ल्याउनु बाहिर।
साथीहरू अब चाहिँ बाइक चाहिँ धन्न भेट्यौँ, भेट्न चाहिँ। अनि अब चाहिँ हामीलाई लिन आउनुहुन्छ नि, जान्छौँ उता। घरबाट फोन आइसकिसक्यो, आयो गाडी। ल उषा, ठुलो भान्जा आउनु भएन, ठुलो भान्जालाई यो दिइराख्नु भने नि। ल हामीलाई लिन पनि आइसक्नु भयो। लु जाउँ। भान्जाको हात सुतिरहेको छ। लु राम्रोसँग बस्नु है। ल मम्मी पनि खानु।
अँ त्यसो बिहान एकचोटि गर्नुपर्छ ल, म आएर।
ल बस्नु है ज्वाइँ। ल मम्मी चाहिँ अगाडि, म चाहिँ यहाँ भाइसँग। भाइ नलडाउनु है ल, कि लडाउनुहुन्छ?
किन
म लडाउँदैछु म चाहिँ अस्तै बिस्तारै। ल मेरो धन्न भाइहरूले यहाँ गाडीको व्यवस्था गरिदिनु भयो हो। तर बाटो चाहिँ अप्ठ्यारो छ, चिप्लो छ नि त। हिजो पानी पऱ्यो, अघि बिहानभरि पानी परेको। भाइ सोलो गरौँ है, मलाई त डर लाग्छ। ल हे भगवान्, बाटोको हालत। लु जानु अगाडि तपाईँहरू। ए लु म त जान्छु। कति चिप्लो बाटो हो, म त डर लाग्यो। भाइहरूलाई अगाडि पठाउनु न ल भाइ, अनि हामी पछाडि जाउँ।
बिस्तारै आउनु मम्मी, मम्मी पनि निस्किनु, त्यहाँनिर त अप्ठ्यारो छ। अँ चिप्लो छ, निस्किनु। कस्तो चिप्लो नि बाटो यस्तो छ नि साथीहरू, हेर्नु त। मम्मीलाई डर लागेन पछाडि बस्नु?
मलाई त लाग्दैन।
मलाई कति डर लागिरहेछ। लु भाइ बिस्तारै। अनि मै गलिसकिसक्यो पछाडि बस्ने मान्छे। आउनु लु बिस्तारै। यहाँ अलिकति चिप्लो छ हो, त्यहाँ चिप्लो छ क्या। ल मम्मी तपाईँलाई झोलाले अप्ठ्यारो भयो होला, मलाई दिनु। तपाईँलाई अप्ठ्यारो भयो जस्तै लाग्यो, ल्याउनु म बोक्छु। अँ तपाईँलाई अप्ठ्यारो भयो नि त, तपाईँहरू अगाडि चल्नु ल। कस्तो यस्तो भिडौँ? ए ल बिस्तारै कुदाऊ है भाइ। साथीहरू हामी चाहिँ आइपुग्यौँ। मम्मी यहाँसम्म हाम्रो यात्रा
यहाँदेखि त पाइन्छ।
हो। ल नि त।
नानीहरू इलाम जानुहुन्छ अरे कि इलाम पुग्नु पर्ने अरे।
ए हो, ल ल भाइहरूलाई धन्यवाद। ए हुन्छ, बन्द हो कि भनेर नि।
अँ खाजा खाइवरी जानु नानी, बस्नु है।
अँ खाजा खाएर जानु न, ला खाजा खाएर जानु न,
होइन बस्नु न,
खानु नि अनि।
खाइवरी जानु न।
ल हामी चाहिँ यहाँदेखि हिँड्दै हिँड्दै त होइन, अटो होला नि मम्मी।
अटो हिँड्दैछु अहिले, अटो भेटिहाल्छ।
अँ यहाँदेखि हिँड्दै पनि जाँदा पनि पुगिन्छ।
कति नै छैन, कति नै छैन त होइन, छन त छ।
छ नि अलिक त। ल साथीहरू हाम्रो चाहिँ यात्रा यहीँसम्मको थियो। यहाँदेखि त त्यसै त्यसै त। यो चाहिँ जितपुर बजार हो।
बजार ती भाइहरूले पुर्याउनु हुन्थ्यो अरे कि इलाम पुग्नु पर्ने अरे अहिले।
यहाँ चाहिँ हाम्रो होली खतरा हुन्छ। अँ ए होला नि। त्यही त। ल म त सानो डर लागेन त्यो भाइसँग बाइकमा चढ्नु।
अनि बाइकमा पनि कति लामो बाटो लाग्यो नि।
ओ उकालो हो, 200 महँगो हुन्छ हौ दाजु।
महँगो भन्नाले यस्तो कि अरू मान्छे धेरै भए त हुन्थ्यो कि, अब म मरिहाल्छ नि हेर्नु त।
केही हुँदैन हो साथीहरू, हामी चाहिँ अटो पायौँ कि यहाँदेखि चाहिँ हामी अटोमा जाने होइन मम्मी। अटो चाहिँ पायो, तर यहाँ अटो दाइले भाडा महँगो भन्दै हुन्छ हौ। लु जाउँ मिलाएर बाटोको बिच भएर अटोले पनि धर पाएन अब। लु हेरौँ त, गाडीको त माया गर्नुपर्छ नि।
गाडीको नि मैले
अलिकति गलत भयो। लु अब ठेल्नु हो मम्मी बाटो अटो एकछिन अरे भाइ। लु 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 निस्क्यो निस्क्यो बिस्तारै। कति सानो चक्का हुँदो रहेछ अनि
अनि हो नि, छोटो जग्गा
अटोको त। हे भगवान्। लु आउनु।
हिँड्ने चाहिँ परसम्म यस्तै हो बर्खामा।
बर्खा मासको बाटो यस्तै हो है साथीहरू, यस्तै हो। बाई। होइन अब निस्केको हाम्रो अटो।
निस्किसक्यो त अब।
साथीहरू हामी चाहिँ घर पनि आइसक्यौँ। यहाँ त घाम लाग्नु सुरु सुरु हुँदै रहेछ। आउनु ल मम्मी भाडा दिने।
बिदा गऱ्यौँ भन्नु।
ल दाइलाई चाहिँ धन्यवाद। लु बाई बाई। हस् त साथीहरू घर आइपुग्यौँ हामी। अब चाहिँ मम्मीले त केही खाजा पनि खानु भएको छैन। साथीहरू हामी चाहिँ अब फेरि खाजा खाने तर्खरमा लाग्यौँ हो, किनभने मम्मी र म चाहिँ यहाँ एकछिन बारी जानुपर्ने छ नि त, त्यही भएर। अनि हाम्रो यहाँनिर मोमो पनि रेडी भइसक्यो। ममले गिलो ल्याउनु भएन र?
गिलो लगाएको छ।
ए ल ममले चटपटे एन्ड हाम्रो यहाँनिर मोमो पनि खाने हो।
ला त्यसले खोलेर
बोल्नु यहाँ खनाउनु न। ए लु पनि लाउने welcome. गाजो चाहिँ निको भएको अवस्था। Hello hello.
Hello.
गिलो हो कि होइन? गिलो नि ठिकै छ यतिको।
खासै गिलो त होइन।
चटपटे टन्नै दिनुभएछ। कतिको ल्याउनु भएको मम्मी?
40को।
अँ तर दिनुभएछ।
हाई, हाम्रो भाइले खान्छ यो बिस्कुट।
ए ल कति धेरै दिनुभएको हो 40को।
डेली ग्राहक पनि नदिएर भयो भन्नु पनि नपाएको।
राम ठिक छ ठिक छ। ल म मोमो ल्याइहालेँ मम्मी, बस्नु म आउँछु।
राम्रो
ल अनि चाहिँ हामी मम्मी र म एकछिन बारी पनि जानुपर्ने छ, प्लस मेरो भिडियो पनि पोस्ट गर्नुपर्ने छ।
राम्रो।
र हाम्रो चाहिँ मोमो एन्ड चटपटे रेडी। बिललाई चाहिँ अर्को ठाउँमा, किनभने हाम्रो लुगा मार कि चढ्न सक्छ होइन मम्मी। ल मम्मी आउनु, खाना बनाइसक्यो चटपटेको सेन्टर।
खानु न नि।
अड्किँदैन यो खोलाको त त्यस्तो
अड्किनु चाहिँ अड्किँदैन, मोमो खाउँ भन्नु।
ए अँ
मोमो त छिर्ने आमा त्यसका बाउको लाता लुतुक भएछ त मोमो त धेरै तत्तिएछ।
धेरै उसिने है क्या हो नि। ठिक छ मोमो खाइदिउँ। आउनु मम्मी।
हुन्छ हौ। खै भाइ पत्र हाल्यो मुखमा।
इस्कुसे पाला कुरुक पाक्ने गरी आज तताउनु भएछ दिदीले।
धेरै बेर तताएछ नि मम्मी। हुन्छ चलेका। यो चाहिँ भेज मोमो है साथीहरू।
पिरो हुँदैन, म त अलिकति चाहिँ ठहरे।
बुनु कम्प्युटर हाल्नुहुन्छ नि त। आउनु मम्मी, खाने बेला कुदै कुदै मम्मी चाहिँ।
तपाईँहरू खोर्सानी लगाइदिनु भएको छ।
भाइको गोल चाहिँ कता छ?
खोइ।
ल साथीहरू, हामी चाहिँ लाग्यौँ चारोमा। म चाहिँ डोकामा, मम्मी चाहिँ बोरामा ल्याउनु हुने रे। दिन के हो यस्तो, एकैछिनमा घाम लाग्छ, एकैछिनमा धुम्म हुन्छ। यताबाट होला। अँ ल नजिकै भन्नुभयो मम्मीले, यता तल होइन। आज पहिला पहिला चाहिँ हामी उता मामु घरबाट ल्याउँथ्यौँ कि, आज चाहिँ मम्मीले यता लानुभएको।
पछाडिको भाइलाई नि देखियो है।
ए ठिकै छ त, केही हुँदैन। ल दिन हेर्नु न हौ साथीहरू, दिन चाहिँ अन्त अघि आउँदा कस्तो घाम लागेको थियो नि मम्मी, अहिले फेरि यस्तो भइहाल्यो।
केही नबोक्नु न
सुमन अङ्कल यति हेर्नु न त अङ्कल, हेलो हेलो हजुर, thank you. ल हामी मम्मी कसकोमा पो?
यहाँ चल्तिर तपाईँ चाहिँ
यहाँ तल अरे हौ छिमेकमा।
हजुर
ल है साथीहरू, काट्छु मम्मीले, जानु तपाईँ।
यस्तो यस्तोमा नि यता ल्याउँछ, माथि माथि काट्छ होला भनेर यस्तोमा काटेर अलिअलि चाहिँ पात छोड्नु होइन, हो
हुन्छ। अँ अँ ल ल आउँछ आउँछ मम्मी।
यसरी काटेर मजाले मिलाएर
अँ लु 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 ल
फेरि ऊ हुन्छ नि त, लामो लामो डन्ठी हुन्छ। अनि यसो गरेर छ्यापछ्याप मिलाएर यसमा हाल्दै गर्नु, यसरी मिलाएर मसिनो पात छोड्नु कि ठुलो ठुलोहरू काट्दै लानु नि।
ल ल लु है मम्मी, पानी पर्न आँट्यो नि। ल
म माने लिएर आउँछु ल।
ल अनि तपाईँको छिटो भारी पुग्यो भने मलाई सघाउनु, मेरो छिटो पुग्यो भने तपाईँलाई सघाउँछु। ल
ए ल ल, के नजानेको जत्तिकै सिकाउनु भएको नभन्नु है, एकचोटि सिकाएपछि पार आउँछ।
होइन हौ, अँ ए अरू बेला हामी यस्तो यस्तो मात्रै काट्यौँ नि त।
माथि माथि मात्रै काट्थेँ कि यो चाहिँ अलिक तल है।
ल ओके, पानी आयो मम्मी, लु जल्दी, कसले छिटो भारी पुऱ्याउने?
ल ल ल ल ल, छैन माने अलिअलि मात्रै।
ल ल ल ल साथीहरू, म चाहिँ यो फर्सीको पात काट्नुपर्ने यहाँनिर लाउँछु कि मम्मी चाहिँ माने खोज्नु जानुभएको छ। हामी चाहिँ यहाँ तल आएको छौँ, यो तल्लो गाउँ लिम्बू गाउँ होला यो त। म त फर्स्ट टाइम आएको, अरू बेला जहिले उतातिर गइन्थ्यो नि त, त्यही भएर पानी पऱ्यो। ल म यो छिटो छिटो काट्छु नि, हजुरलाई भेट्छु। ल साथीहरू, मम्मीले चाहिँ माने पनि ल्याइसक्नुभयो होइन, अनि लगभग अब चाहिँ मेरो पनि भारी पुग्यो होला। यहाँ यति राउन्ड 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 काटेँ, मम्मी चाहिँ त अझै काट्दै हुनुहुन्छ। पुग्यो मम्मी भारी?
अब पुग्यो।
ल मम्मी त अघि रहेछ, मम्मीले त यस्तो छिटो गर्नु, म त स्लो भएछु हौ मम्मी। मम्मीले फेरि ल्याएर काट्नु भनेको साथीहरू हेर्नु न, म त डाँट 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 काटेछु क्या। त्यो अरू बेला त इस्कुसको पात काट्ने बानी हो नि त नि मम्मी। यहाँ मैले काटेको। ए गट्टा यहाँ हेर्नु न मम्मी, एउटा गट्टा माग्नु न त, हेर्नु गट्टा।
एउटा गट्टा लानु भन्दै हुनुहुन्छ,
ए यही लगौँ,
दुइटै लानु भन्दै हुनुहुन्छ, तर एउटा मात्रै ल्याउनु ठुलो हुँदैन।
यो लगौँ न त। अनि अरू सानो आतन कहाँ छ? त्यो पनि है, लु म खोज्छु ल। सानो गट्टा। आमा यहाँ त कत्रो कत्रो रहेछ फेरि। अन्त कति फलेको यहाँ हेर्नु न, यहीँ सुतिरहेछ पहेँलो।
कति कति त कत्रो भएछ अस्ति।
यहाँ यो सबै ठुलो मात्र छ क्या मम्मी, सानो छैन हौ।
यहाँ हेर, कोदो हेर, अस्ति मैले यहाँ भारी लाउँदा यो सानो थियो, यत्रो भएछ।
यहीँ छ। अनि अर्कोपट्टि जाउँ न त,
यहाँ पनि
सबै ठुलो मात्रै छ हौ मम्मी।
कलिलो पनि छ
यो त ठिकै हुन्थ्यो होला हौ।
यहाँ।
ल अब मम्मी त्यहाँ त साथी साथी छ नि त,
यो चाहिँ दामी हुन्छ
कि त्यो लगाउँ? त्यो त फेरि ठुलो हुन्छ नि मम्मी, त्यो लगाउँ?
कलिलो छ नि।
लु टिप्नु, त्यही लगाउँ।
हो
ल यसले गर्नु न
खोइ ल, आन्टीले भ्लग हेर्दै हुनुहुन्छ भने छानी छानी पुगेको ल।
छाने। ल ल यही लगाउँ ल। ल ठिक छ त्यो। फेरि आजको सब्जी चाहिँ हाम्रो यो त मम्मी जाँदो जस्तो छ त, यस्तो हेर्नु
फर्सीको डालामा लाग्छ जाँतो जस्तो त यो हो त।
कति साह्रो गट्टा हे भगवान्। साथीहरू फर्सी त हेर्नु न, छान्नी छानी छ राम्रो राम्रो। अब हाम्रो भारी पनि पुग्यो, हामी जान्छौँ। ल यही वाला आजको हाम्रो सब्जी यही हो।
म नाम्लो अलि माथि लगाइदिन्छु एकछिन,
ओ मम्मी गरम पो छ कि के हो, छोडिदिनु।
अलिक तल भयो तिम्रो नाम्लो। लु छोड एकछिन,
लु भयो हुन्छ मम्मी, म त लामै बोक्छु।
होइन साह्रो तल छ नि त। लु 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 बोक,
उठेर त। ल लु जाउँ। के फर्सी मेरो हालिदिनु माथि।
लड्छ नि भुन्डुङ
ए लु त्यो बोरामा हाल्नु नि त। लु जाउँ। ल हाम्रो भारी तारी पनि पुग्यो हो, अप्ठ्यारो हुँदैन।
हातमा झुन्ड्याउँछ नि। हुँदैन।
लु जाउँ। लु साथीहरू, हामी चाहिँ लाग्यौँ भारी पुगेर पनि मम्मीले खोजिदिनु भयो कि।
ए यहीँ हाल्दा पनि भयो,
हजुर त्यहीँ हाल्नु नि त।
जाउँ, म हिँड्नु?
हिँड्नु, कताबाट उयोबाट उक्लिनु सक्छौ?
सक्छु म त, तपाईँ?
म पनि सक्छु।
लु हिँड्नु अगाडि सानो। लड्नुहुन्छ मम्मी?
लड्दिनँ हौ, किन लड्नु?
ल, हामीले आज यति खोजेको चारो। अम्मो, म मम्मीको पछि पछि आउँछु ल साथीहरू। अब चाहिँ हामी घर लाग्यौँ है, चारो सारो खोजेर। अब त्यति टाढो होइन नि मम्मी, मामु घरभन्दा त नजिकै लाग्यो त मलाई त।
आधी नै नजिक।
अन्त।
तर यहाँ चाहिँ
यहाँ चाहिँ लड्नुहुन्छ है मम्मी, स्लो। साथीहरू, हामी चाहिँ चारोबाट आएर पनि मस्त चारो काट्ने कार्यक्रम हुँदैछ कि। अनि यो दिन के हो साथीहरू, दिन के हो, अहिले भर्खरै पानी पनि पऱ्यो नि त। अनि के गर्नु त पानी परेको बेला भनेर यहाँ चाहिँ मस्त चारो काट्छु। मेरो बहिनी पनि यहाँ मलाई हेल्प गर्दै हुनुहुन्छ। अनि यो हामीले चाहिँ फर्सीको पात ल्याएको थियौँ नि त, कति तातो नि गुम्सेछ बोरामा। अनि चाहिँ त्यही त, मसिनो काट्नुपर्ने हुन्छ यसरी, किनभने हाम्रो सुँगुरहरू अहिले सानो सानो छ अरे नि त, त्यही भएर।
बोरा भित्रै बस्ला जस्तो भइसक्यो।
अनि म चाहिँ यताबाट काट्छु, बहिनी यताबाट काट्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो चारो पनि पाक्दैछ है। अनि साथीहरू, आजको मेरो भिडियो हजुरले सुरुबाट हेर्नु थाहा छ के कस्तो गरेँ भनेर। अनि आज मैले यतिकै नर्मली भिडियो स्टार्ट गरेँ। बिहान हामी कहाँ थियौँ, कहाँबाट कहाँ आइपुगिसक्यौँ। धन्न बाटो पनि यस्तो डेन्जर उसारको घरबाट आउने बाटो हौ। लास्टै डेन्जर, म त डर लागेर। ल साथीहरू, म चाहिँ चारो काट्दैछु, बहिनीले चारो हाल्ने कार्यक्रम हुँदैछ। दिनको हालत यस्तो छ, हे भगवान्। ल साथीहरू, हाम्रो यहाँ धमाधम कार्यक्रम हुँदैछ कि चारो काट्ने। अब हामी पनि माथिबाट जान्छौँ, चारो सारो काटिसकेर। बहिनी पनि बोल्नु नआइदिछ त।
के बोल्नु होला? यस्तो बेलामा गोली बन्छ भन्ने बेला भयो।
हे भगवान्, अहिलेदेखि होइन काटेको साथीहरू, हाम्रो यो चारो पकाउने भाँडो देख्नु भने तपाईँहरू बेहोस हुनुहुन्छ। कहाँको भाँडो हुनु यो?
त्यतैको।
कत्रो भाँडा छ क्या त्यो एक बोरा अनि मम्मी त्यो एक डोको सबै हामीले गरेको नि त, अनि एकैचोटि पकाएर आएको सजिलो हुन्छ नि त, त्यही भएर।
2 दिन पनि पुग्दैन।
पुग्दैन 2 दिन? राम, सुँगुर पालन सानो छ त नि यहाँ मम्मी र बहिनीको साथीहरू, धन्न छ, त्यही भएर नि हौ।
काटेर ठाउँ भनेको साइड निक्ल्यो।
अन्त नि हिजो त मम्मी तातिसक्नु भएको थियो त।
दसैँमा ठिक्क हुन्छ होला नि।
अँ, दसैँमा चाहिँ उयो के पो, सेकुवा बनाएर खानुपर्छ ल। तपाईँ के खानुहुन्न पो सुँगुरको?
खान्छु।
ए।
सेकुवा मोटो मासु पनि हुनु पर्यो होला नि।
अब यतिको चारो दिएपछि मोटो बनाइहाल्नुपर्छ नि। तपाईँले सुँगुरको कान खानुभएको छ बहिनी?
अँ।
खानुभएको छ? पोलेको कस्तो मिठो हुन्छ नि। साथीहरू, खानेकुरा चाहिँ मिठो। भैया, मेरे भ्लग में हाई बोलो ना, इधर आओ ना। इधर मेरे भ्लग हो रहा है क्या, इधर आओ ना इधर। अनि हाई बोलो। तुम नहीं देख रहे हो, इधर इधर आओ ना। हाँ? ऐसा करो ना। नहीं?
आप ही करें।
करो ना तुम भी। अरे, मेरे भ्लग के नांगे गया है आप।
लाइव बना रहा है क्या?
आपका, हाँ।
आयो।
बीवी बच्चे देखते हैं कि नहीं?
अन्त नि।
हमको भी।
साथीहरू, हाम्रो घरमा चाहिँ दुईजना भैयाहरू आउनुभएको छ नि त यहाँ रुम बस्नु। अनि मैले त्यतिकै जिस्काइदिएको, म चाहिँ हिन्दी, पुरा हिन्दीबाट बोलिदिनुपर्छ कि खुसी हुन्छ नि त, होइन?
हिन्दी खतरा
बोल्नुहुन्छ नि नाना त। साथीहरू, यस्तै छ है गाउँघरमा, के गर्नु, गाडी बन्द भएको। तर अब खुल्छ होला बिस्तारै नि।
खुल्छ नि भोलितिर त।
खुल्छ होला।
यो बन्द गरेर के गर्नु?
त्यही त हो। र साथीहरू, अनि आजको मेरो भिडियो चाहिँ म यही चारो काट्दा काट्दै एन्ड गर्न चाहन्छु, किनभने मेरो भिडियो अलिकति लामो के को छ्याउ हेर्नु न कस्तो गर्छ हौ बुइनी, हेर्नु न, त्यो खाँदा देखेर हौ सेतो देख्दो रहेछ मान्छे उब्रो कस्तो। र साथीहरू, हजुरहरूले मेरो सुरुदेखिको भिडियो हेर्नु भने थाहा छ, हेर्नुभएको छैन भने पनि गएर हेर्नु होला कृपया। त्यही हो साथीहरू, अब म पनि गाडीहरू खुलेर चाहिँ झापा जान्छु होला है।
तर कहिले खुल्ने हो है?
तर कहिले खुल्ने हो? यो भिडियो अपलोड हुँदा त खुलिसकेको हुन्छ होला।
खुल्छ होला।
ग्यापमा अपलोड हुन्छ नि त, म डेली भिडियोहरू अपलोड गर्न सक्दिनँ, त्यही भएर। ल साथीहरू, बिदा मागौँ ल, अब भन्नु ल। मेरो बहिनी चाहिँ अलिक लजाउनुहुन्छ है साथीहरू क्यामेरामा, त्यही भएर। ल, हामीले चारोहरू पनि अब लगभग काटिसक्यौँ। अनि हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। सबैजना धेरै माया, सेवारो, बाई बाई।